योग्यता परिश्रमबाट नै प्राप्त हुन्छ। मैत्रेय नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लामा रहेका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा भने हामी सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 मा रहेको श्री गौमती माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यो विद्यालयले आफ्ना विद्यार्थीहरूलाई प्रयोगात्मक विधिबाट गुणस्तरीय शिक्षा प्रदान गरिरहेको छ। यसको असल अभ्यास र गतिविधि अब हामी प्रस्तुत गर्दैछौँ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 6 मा अवस्थित श्री गौमती माध्यमिक विद्यालय आज सामुदायिक विद्यालयको सफल उदाहरण बनेको छ। प्रयोगात्मक विधिबाट गुणस्तरीय शिक्षा दिँदै आएको यस विद्यालयमा हाल 2042 जना विद्यार्थी अध्ययनरत छन्। शिक्षालाई जीवनसँग जोडेर पढाइ हुने भएकाले पछिल्ला वर्षहरूमा यो विद्यालय जिल्लाकै नमुना विद्यालयको रूपमा चिनिँदै आएको छ।
गौमती माध्यमिक विद्यालय माडी बजार सिन्धुली 2024 साल माघ 20 गते शनिबार श्री पञ्चमीको दिनमा यो स्थापना भएको हो। तत्कालीन त्यस बेलाका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ब्रह्मलाल प्रधानाङ्ग, त्यसैगरी त्यस बेलाका प्रधानाध्यापक केशव प्रसाद ढकालज्यूको ज्यूबाट यो विद्यालयमा 5जना विद्यार्थी राखेर शुभारम्भ भएको थियो। यसै गरी अब यो विद्यालय अपग्रेड हुने क्रममा चाहिँ 2031 सालमा निमावि, 2045 सालमा मावि र 2048 सालमा पहिलोपटक एसईईमा सहभागी भयो र 2052 सालमा तत्कालीन नेपाल सरकारको नीति बमोजिम यसले माध्यमिक तहको स्वीकृति प्राप्त गर्यो र 2054 सालमा कक्षा 11-12 त्यस बेलाको एचएसइबी, अनि त्यस पछाडि 2070 सालमा प्राविधिक धार सिभिल इन्जिनियरिङतर्फको कक्षा सुरु भयो भने 2081बाट कक्षा 11-12को साइन्सतर्फको कक्षाहरू पनि सञ्चालनमा आएको छ।
साङ्गीतिक शारीरिक व्यायामले विद्यार्थीमा जोस भर्ने गर्दछ। बिहानीको प्रार्थना सभादेखि नै विद्यार्थीको शारीरिक र मानसिक विकासलाई ध्यानमा राखेर विभिन्न गतिविधिहरू सञ्चालन गरिन्छ। सङ्गीत सहितको शारीरिक व्यायामले विद्यार्थीमा जोस, अनुशासन र सकारात्मक ऊर्जा भर्ने काम गरेको छ।
म्युजिकल पिटी शारीरिक एक्सर्साइज अन्तर्गत, त्यस पछाडि बौद्धिक परीक्षण अन्तर्गत हामी हरेक बार फरक फरक कार्यक्रमहरू गर्छौँ। जस्तै अब हामी सन्डे लेसन सन्डे भनेर हामी कार्यक्रम गर्छौँ, मन्डेमा क्विज मन्डे भनेर हामी कार्यक्रम गर्छौँ, अब ट्युजडेमा पिटी ट्युजडे भनेर हामी कार्यक्रम गर्छौँ, त्यस पछाडि वेनसडेमा न्युज वेनसडे भनेर कार्यक्रम गर्छौँ, अब बिहिबार अब थर्सडेमा हामी लिट्रेचर थर्सडे भनेर कार्यक्रम गर्छौँ र शुक्रबार फ्राइडे चाहिँ इन्टरटेनमेन्ट फ्राइडे भनेर हामी बौद्धिक क्षमताहरू पहिचान गर्छौँ। यसरी नै कार्यक्रम लान्छौँ।
बौद्धिक विकास र बोल्ने क्षमतामा सुधार ल्याउन दैनिक रूपमा फरक फरक गतिविधि समावेश गरिँदै आएको छ। समूहगत छलफल, प्रस्तुति र अभिव्यक्ति अभ्यासले विद्यार्थीलाई आत्मविश्वास बनाउँदै लगेको छ।
They promise smiles and take away pain, but soon they bring only hurt and strain. They steal your joy, your time, your dreams. Nothing is ever as good as it seems.
के तपाईँ सोध्नु भएको छ, तपाईँको हातले बिहान उठ्ने बित्तिकै के खोज्छ? तपाईँको आँखाले राति सुत्नु अघि के हेर्न खोज्छ? हो त्यो 5 इन्चको चम्किलो स्क्रिन जसलाई हामी स्मार्टफोन भन्छौँ र त्यसभित्र चलिरहेको सामाजिक सञ्जाल। हामी भन्छौँ ढुङ्गा खोज्दा देउता भेट्यो। हो यो आजको युगको त्यही चमत्कार हो सामाजिक सञ्जाल। र हामीले एउटा प्रश्न खोज्दा हामीले उत्तर स्वरूप त्यस प्रश्नको उत्तर स्वरूप ज्ञानको सम्पूर्ण महासागर प्राप्त गर्छौँ।
बाल विकासदेखि कक्षा 12 सम्म सञ्चालन हुँदै आएको यस विद्यालयमा अहिले अङ्ग्रेजी माध्यमबाट अध्यापन हुँदै आएको छ। बाल विकास कक्षालाई बालमैत्री ढङ्गले सजाइएकाले खेल्दै सिक्दै पढ्ने वातावरण बनेको छ। यसले साना बालबालिकामा सिकाइप्रतिको रुचि बढाएको छ। कक्षा 9 देखि 12 सम्म प्राविधिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ विषय समेत अध्यापन हुँदै आएको छ। भौतिक रूपमा सुसज्जित यस विद्यालयमा सफा कक्षा कोठा, डेस्क बेन्च, स्मार्ट बोर्ड, शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियात्मक शैली तथा शिक्षण सिकाइमा विद्यार्थीको नेतृत्व र सक्रिय सहभागितालाई विशेष जोड दिइएको छ।
She is also the youngest person to receive Nobel Peace Prize at a very young age of 17.
यस गौमती माध्यमिक विद्यालयको सेक्टर 1 को स्कुल क्याप्टेन पनि हो र म यस विद्यालयमा पढिरहँदा मैले धेरै भिन्नता पाएको छु र एउटा राम्रो महसुस पनि गरिरहेको छु। यहाँ विज्ञ विज्ञ टिचरहरूले पढाइरहनुहुन्छ र प्रविधि मैत्री पनि छ र यस विद्यालयमा हाम्रो पढाइ सँगसँगै हामीले विभिन्न क्रियाकलापसहित हामीले यो स्कुलमा आफ्नो प्रतिभा, लुकेको प्रतिभाहरू प्रस्फुटन गर्न मद्दत गरेको छ र यस विद्यालयमा विभिन्न हामीले अवसरहरू पनि पाइरहन्छौँ।
यहाँ कुनै पनि कुराहरूलाई नेग्लेक्ट गरिँदैन। सेक्युरिटीदेखि लगेर कुनै पनि खेलकुदको प्रोग्रामहरूमा विद्यार्थी आफैलाई संलग्न गराएर यहाँ प्रोग्रामहरू कन्डक्ट गरिन्छ। त्यस्तो गर्नाले हाम्रो आत्मविश्वासलाई पनि अगाडि बढाइरहेको हुन्छ। प्लस हाम्रो विद्यालयमा नर्सहरू हुनुहुन्छ, जसले गर्दाखेरि यहाँ विद्यालयमा कसैलाई अप्ठ्यारो परिहालेमा पनि सहयोग प्राप्त गर्न सकिन्छ। त्यसैले पनि यो गौमती माध्यमिक विद्यालय पढाइको अवसरको लागि एकदमै राम्रो छ। यदि हजुरहरूलाई बाहिर कुनै कुराहरूको पनि ज्ञान छ, बोध छ भने यहाँनिर त्यसको पनि अवसर पाइन्छ। विभिन्न कार्यक्रमहरूमा हजुरहरूले पार्टिसिपेट गरेर पनि आफ्नो प्रतिभा प्रस्फुटन गर्न सक्नुहुन्छ। यसरी मैले यो विद्यालयलाई राम्रो मानेको छु र मेरो आफ्नै भनाइअनुसार मैले मेरो पनि आफ्नो स्किलहरू डेभलप भएको छ। त्यस कारणले पनि यो गौमती माध्यमिक विद्यालय एकदमै राम्रो छ।
कक्षामा मिसले राम्रोसित पढाउनुहुन्छ अनि प्रश्न उत्तर सोधेको सबै बुझाएर पढाउनुहुन्छ मिसले। अनि खेलकुद उयो कार्यक्रम पनि मिसले गर्नुहुन्छ बेला बेलामा सर मिसहरूले। अनि त्यसैले म यही विद्यालयमा पढ्नको कारण हो।
सुविधा सम्पन्न र व्यवस्थित विज्ञान प्रयोगशाला, गणित विषयलाई जीवनोपयोगी सिपसँग जोड्नका लागि गणित प्रयोगशाला,
म्याथ सब्जेक्ट हामी सबैलाई गाह्रो लाग्छ हैन, तर यहाँ जब म आएँ मलाई म्याथ एकदमै सजिलो लाग्न थाल्यो, किनभने यसमा रटाइन्थ्यो मात्र न, यसमा यहाँ यस विद्यालयमा रटाइँदैन, यस विद्यालयमा शिक्षण प्रक्रिया छुट्टै हुँदो रहेछ। यहाँ म्याथ ल्याब भन्ने छुट्टै रुम पनि छ र त्यस म्याथ ल्याबमा विभिन्न सिकाइ सम्बन्धी सामानहरू छन् अनि त्यसैका मद्दतले हाम्रो म्याथ शिक्षकले हामीलाई फर्मुलाहरू कहाँबाट जेनेरेट भयो, कसरी आयो, त्यो फर्मुलाहरू हामीले कता प्रयोग गरेर रियल लाइफ कसरी युज गर्न सक्छौँ भन्ने कुरा। अब त्यसपछि साइन्सको कुरा गरौँ। अब साइन्स पढ्ने बेलामा अब हामीले यत्तिकै लेखेर मात्र यो हाइड्रोजन ग्यास कसरी फर्म भयो भनेर लेखेर रटेर मात्र जान्छौँ, तर म जब 9 क्लासमा थिएँ तब साइन्स ल्याब लगेर हामीलाई प्रत्यक्ष केमिकल्सहरू मिक्स गरेर हाइड्रोजन ग्यास कसरी फर्म हुन्छ भनेर देखाइयो। त्यसरी हाम्रो प्र्याक्टिकल शिक्षा पनि मजबुत छ।
कम्प्युटर प्रयोगशाला, पुस्तकालय, विद्यालय आवत जावतका लागि विद्यालय बस, बाल विकासदेखि कक्षा 6 सम्म दिवा खाजा,
नेपाल सरकारको नीति बमोजिम कक्षा 5 सम्मका बालबालिकाहरूलाई दिवा खाजाको व्यवस्था छ। विद्यालयमै पकाएर अब क्यान्टिन छ, हाम्रो खाजा व्यवस्थापन समिति छ, उहाँहरूले निर्धारण गरेको हरेक बार फरक फरक आइटम पकाएकै खानेकुरा हामीले खुवाउने गर्छौँ। र कक्षा 6 को लागि कमलामाई नगरपालिकाले रकम व्यवस्थापन नेपाल सरकारले जति दिन्छ त्यति नै रकम उपलब्ध गराउँछ र हामीले बाल विकासदेखि कक्षा 6 सम्मका बालबालिकाहरूलाई दिवा खाजा उपलब्ध गराउँदछौँ। क्यान्टिनसँग हाम्रो सम्झौता हुन्छ। सम्झौता भइसकेपछि हामीले तोकेको मापदण्ड बेला बेलामा हामी त्यसको मापदण्ड पनि परीक्षण गर्छौँ, साथीहरूले निगरानी गर्नुहुन्छ र सोही अनुसार हामीले खाजा व्यवस्थापन गर्दैछौँ।
छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, पिउने पानी, प्राथमिक उपचारका लागि विद्यालय नर्स, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याड वितरण जस्ता सेवाहरू पनि उपलब्ध छन्। विद्यार्थी स्वयंले नै गरेर सिक्ने विधिलाई यस विद्यालयले आत्मसात गरेको छ। यसका लागि यहाँका दक्ष शिक्षक समूह शैक्षिक सामग्रीलाई विद्यार्थी मैत्री र रुचिकर बनाउनका लागि दत्तचित्त भएर लागि परेका छन्, जसबाट विद्यालयको शैक्षिक नतिजामा स्तरोन्नति भएको छ।
शिक्षण विधिमा चाहिँ हामीले सामग्रीहरूको प्रयोग गर्ने र स्मार्ट बोर्डको प्रयोग गरेर शिक्षण सिकाइलाई हामीले रोचक र प्रभावकारी बनाएका छौँ, जसका आधारमा विद्यार्थीहरू आकर्षित भएका छन्। र सिकाइमा हामी आगमन विधिलाई भन्दा निगमन विधिलाई हामी प्रयोग गर्छौँ। जस अन्तर निगमन विधिलाई भन्दा हामी आगमन विधिलाई प्रयोग गर्छौँ, जसका आधारमा विद्यार्थीहरू आफै गरेर सिक्छन्। गरेर सिक्ने भएको हुनाले गणितका विज्ञानका कक्षाहरू अत्यन्त प्रभावकारी भएका छन्, जसका आधारमा विद्यार्थीहरू आफै शैक्षिक सामग्री बनाउने, प्रयोग गर्ने र सिक्ने र गरेर सिक्ने वातावरणको विकास भएको हामीले पाएका छौँ, जसका आधारमा सिकाइ उपलब्धि पनि उच्च भएको छ। यस विद्यालयको विगत 3 वर्षदेखि मैले परीक्षा तथा मूल्याङ्कन शाखाको काम पनि गरिरहेको छु, जसमा हेर्दा प्रत्येक वर्षको नतिजा हेर्दाखेरि चाहिँ स्तर उन्मुख भएको छ। गत सालकै रिजल्ट हेर्ने हो भने हाम्रो रिजल्ट चाहिँ करिब 90% विद्यार्थीहरू सबै कक्षामा पास भएका छन् भने कक्षा 10 को रिजल्ट त करिब 100% नै भएको छ। कक्षा 8 को रिजल्ट पनि त्यस्तै भएको छ। हामीले अहिले के महसुस गरेका छौँ भन्दा विद्यार्थीहरूलाई खालि सैद्धान्तिक कुरा सिकाउनु भन्दा पनि प्रयोगात्मक तरिकाले क्रियाकलापमा सरिक गराउँदा आगमन विधिको माध्यमबाट शिक्षण गर्दाखेरि सिकाइ प्रभावकारी हुँदो रहेछ भन्ने महसुस गरेर हामी सबै शिक्षक कर्मचारी सबैको सहयोगमा सिकाइलाई सहयोग पुग्ने खालका क्रियाकलापहरू नै हामीले गरिराखेका छौँ।
अङ्ग्रेजी माध्यमबाट हुने अध्यापन, शैक्षिक सुविधा र जीवन उपयोगी ढङ्गबाट अध्यापन हुने हुँदा धेरै अभिभावकहरूको यस विद्यालयले मन जित्न सफल भएको छ।
यो विद्यालयमा चाहिँ सबै कुरा राम्रो छ। बालबच्चाहरूले पढेनन्, होमवर्क गरेनन्, कुनै दिन स्कुल आएनन् भने स्कुलबाट फोन गर्नुहुन्छ। सबै कुरा बच्चाहरूले यहाँ केही गर्नुभयो भने उहाँहरूले जानकारी गराउनुहुन्छ। हामी यो कुरामा सबै कुरामा खुसी छौँ। बाबुहरूको बोर्डिङको भन्दा यो स्कुलमा पढेर प्रगति कम केही छैन। हामीलाई चित्त बुझ्दो नै भएको छ।
अभिभावक सङ्घको सदस्य पनि हो र यसको नाताले गर्दाखेरि मैले चाहिँ यहाँ शिक्षक र अभिभावक दुइटै हामी जोडिएर चाहिँ छलफल गर्दाखेरि यहाँ चाहिँ अब शिक्षकज्यूहरूले चाहिँ के गर्नुहुन्छ भने विद्यार्थी भाइ बहिनीहरूलाई होमवर्कहरू दिनुहुन्छ राम्रोसँगले र यदि विद्यार्थी अनुपस्थित भएको नभएको खण्डमा र उसले होमवर्क गरेर नल्याएको खण्डमा चाहिँ हामीलाई तुरन्त जानकारी गराउनुहुन्छ सरहरूले र टाइममा विद्यार्थी टाइममा आएको छ कि छैन त्यो कुरो पनि उहाँहरूले जानकारी गराउनुहुन्छ र विद्यार्थीहरूलाई चाहिँ होमवर्कहरू त्यसपछिदेखि लिएर सरसफाइका कुराहरू सबै कुराहरू चाहिँ उहाँहरूले चाहिँ जानकारी गराउनुहुन्छ विद्यार्थीहरूलाई र गरेर आउनु भन्नुहुन्छ।
पाठ्यक्रमको शिक्षासँगै नृत्य, खेलकुद जस्ता अतिरिक्त क्रियाकलाप मार्फत विद्यार्थीको रुचि र प्रतिभा प्रस्फुटन गर्ने अवसर विद्यालयले दिएको छ। यसै कारणले विभिन्न प्रतियोगितामा विद्यार्थीहरूले पुरस्कार जित्न सफल भएका छन्। विद्यालयको शैक्षिक स्तर माथि उकास्नका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ र स्थानीय तहको पनि उत्तिकै भूमिका रहेको छ।
गौमती माध्यमिक विद्यालयलाई शैक्षिक हबको रूपमा स्थापित गर्ने उद्देश्यका साथ हामी अझ अर्को अनुभवहरूलाई पनि बटुल्दै अभियानमा अगाडि बढाउने कुरामा हामी अघि लागिरहेछौँ। र अब अझ शैक्षिक सत्र कसरी सञ्चालन छ भन्ने कुरा चाहिँ हाम्रो प्रधानाध्यापकले यसलाई अझ विस्तृत जानकारी गराउनुहुनेछ। र मैले भ्याएसम्म र यहाँका नागरिक समाज, हाम्रा व्यवस्थापन समितिका सदस्यहरू सबै हामीहरू चाहिँ एकजुट भएर चाहिँ अगाडि बढेका छौँ। र यो विद्यालयलाई व्यवस्थित गर्नु निमित्त चाहिँ निरन्तर हिजो चाहिँ देखि लागिरहनु हुने यहाँका चाहिँ निबर पूर्व प्रधानाध्यापक पनि अहिलेसम्म पनि यस विद्यालयलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ उहाँ हाम्रो विद्यालयमा हामीले निमन्त्रणा गरिसकेपछि यो विद्यालयमा सधैँ नै उहाँले समय दिइरहनु भएको छ र अग्रजहरूले पनि भूमिका निर्वाह गरिदिनु भएको छ, सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ। त्यस उद्देश्यले यो विद्यालयलाई अब शैक्षिक हबको रूपमा चाहिँ हामी स्थापना गर्ने रूपमा अगाडि बढाउँदैछौँ।
कमलामाई नगरपालिकाले शिक्षालाई विकासको पहिलो सूचकको रूपमा लिएको छ। शैक्षिक गुणस्तरलाई माथि उकास्न आवश्यक सहयोगहरू समेत प्रदान गर्दै आइरहेको छ।
वास्तवमा यो विद्यालय यो हाम्रो 6 नम्बर वडाको चाहिँ गहनाको रूपमा लिएको छ। त्यो भएको हुँदाखेरि यो विद्यालयमा पढ्ने जति पनि बालबालिकाहरू चाहिँ बाहिरबाट आएका छन्, जति पनि बालबालिकाहरू चाहिँ यो 6 नम्बर वडाका रहेका छन्, ती बालबालिकाहरू चाहिँ कतिपय चाहिँ अवस्थामा चाहिँ डेरा लिएर बसेका अभिभावकका पनि बालबालिका रहेको हुँदाखेरि ती बालबालिकालाई हामीले चाहिँ कम्तीमा पनि यो विद्यालय चाहिँ यो खालको छ है, हाम्रो विद्यालयमा चाहिँ यसरी पढ्न जानुपर्छ भनेर विद्यार्थीलाई यहाँ ल्याउने, यो विद्यालयको चाहिँ स्तर उन्नतिको लागि हामीले स्थानीय जनप्रतिनिधिको हिसाबले, वडा अध्यक्षको हिसाबले के के गर्नुपर्छ त्यो चाहिँ विद्यालय व्यवस्थापन समितिसँग बसेर, अभिभावकसँग बसेर र विद्यार्थीहरूसँग संयुक्त बैठक पनि राखेर त्यस्ता खालका चाहिँ शिक्षाको क्षेत्रमा चाहिँ विद्यार्थीको लागि राम्रो के गर्दा हुन्छ त्यो खालका कामहरू चाहिँ हामीले गरेका छौँ। कतिपय बालबालिकाहरू चाहिँ विद्यालय बाहिर रहेका छन्, ती विद्यालय बाहिर रहेका विद्यार्थीहरूलाई के गर्दाखेरि चाहिँ आउन सक्छन्, जस्तै स्टेसनरीका चाहिँ सामग्रीहरू वितरण गरेर हुन्छ, अथवा ड्रेस किनिदिएर हुन्छ, अथवा चाहिँ यहाँनिर चाहिँ शैक्षिक स्तरलाई चाहिँ निःशुल्क गरेर हुन्छ। के गर्दा चाहिँ ती विद्यार्थीहरू चाहिँ यो विद्यालयसम्म आउन सक्छन्, त्यो काम चाहिँ हामी लागि परेका छौँ।
प्रधानाध्यापकको कुशल नेतृत्व, दक्ष शिक्षकहरूको साथ, अभिभावकको विश्वास र व्यवस्थापन समितिको सक्रियताले विद्यालयको शैक्षिक नतिजा उपलब्धिमूलक बन्न पुगेको छ।
सिन्धुली जिल्लाको हकमा हेर्दाखेरि सामुदायिक विद्यालयतर्फ त उत्कृष्ट नै छ। अहिले हामी संस्थागत विद्यालयहरूसँग पनि कम्पिटिसन जस्तै गरेर हामी आइरहेका छौँ। संस्थागत विद्यालयहरूसँगको हाम्रो प्रतिस्पर्धा भाइ बहिनीहरूले गरिरहेका हुन्छन्। अब जस्तै कक्षा 8 को रिजल्ट हेर्ने हो भने एकदमै हाम्रो 100% छ। जम्मा यो 2081 सालमा 171 जना विद्यार्थीहरू सहभागी भएकोमा 171 जना नै के अरे ग्रेडेड भएका थिए। त्यसै गरी कक्षा 10 को राष्ट्रिय लेभलका परीक्षा हेर्ने हो भने कक्षा 10 को परीक्षामा 146 जना विद्यार्थीहरू सहभागी भएका थिए। 146 जना नै ग्रेडेड भएका छन्। 3.85 जिपिए सहित उत्कृष्ट जिपिए ल्याएका छन्। त्यसै गरी कक्षा 12 को परीक्षालाई हेर्ने हो भने 372 जना विद्यार्थी सहभागी भएकोमा हाम्रो 62% चाहिँ रिजल्ट छ। त्यसो हुनाले अहिलेको हाम्रो शैक्षिक स्तर चाहिँ दिनानुदिन उक्सँदै गएको छ। अझै हामी हाम्रो यो वर्ष हाम्रो लक्ष्य कम्तीमा कक्षा 10 बाट ग्रेडेड हुने विद्यार्थीहरूमा कम्तीमा 5 देखि 7 जना विद्यार्थी 4 जिपिए सहित उत्तीर्ण हुन्छन् भन्ने हामीले विश्वास लिएका छौँ। त्यही अनुसारले तयारी गराइरहेका छौँ। र कक्षा अब 12 को हकमा हेर्ने हो भने अब साइन्सतर्फ एकदम 100% रिजल्ट छ, प्राविधिक धारतर्फ 100% रिजल्ट छ। र अहिले हामीहरू अलिकति यो म्यानेजमेन्ट पक्षको चाहिँ विद्यार्थीहरूको रिजल्ट अलिक कमजोर छ। यसलाई पनि हामी सुधार्नलाई परीक्षाहरू, इक्जामहरू, त्यसै गरी थप क्लासहरू हामीले दिइरहेका छौँ।
समुदायको आवश्यकता, सहयोग र विश्वास मिले सामुदायिक विद्यालय पनि उत्कृष्ट बन्न सक्छन्। श्री गौमती माध्यमिक विद्यालय त्यसको ज्वलन्त उदाहरण बनेको छ, जो आज सामुदायिक विद्यालयको गर्विलो पहिचान बनाउँदै अघि बढिरहेको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको निर्धारित समय सकिएको छ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास र गतिविधि लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।